नमस्कार साथीहरू, म नारायण आचार्य, हजुरलाई यो सेयर आचार्य च्यानलमा स्वागत छ। र साथीहरू, यो आज मैले यो एउटा भिडियो बनाउन गइरहेको छु जुन बच्चादेखि बुढेसकालसम्म यो सेयर बजार हाम्रो यो साथी हुन्छ भन्ने बारेमा म हजुरलाई बताउन गइरहेको छु। र यसमा साथीहरू, यो मैले केही उदाहरणहरू दिन चाहन्छु। वास्तवमा भन्ने हो भने हाम्रो यो सेयर बजार भनेको एकदम र यसमा जानेर र बुझेर हामीले लगानी गर्यौँ भने यो धेरै राम्रो क्षेत्र हो जहाँ हामीले लगानी गरेर राम्रो प्रतिफल। र साथीहरू, मैले यो मेरो यो सेयर आचार्य च्यानलमा यो सेयर बजार सम्बन्धी जुन भर्खर बजारमा प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूको नयाँ लगानीकर्ताहरूको लागि र यो र एडभान्स सम्म मैले विभिन्न जानेका भिडियोहरू मैले बनाएको छु सेयर शिक्षा सम्बन्धी। मेरो यो च्यानलमा हजुरले हेर्न सक्नुहुन्छ। र मैले यो हर भिडियोमा मैले यो भिडियोको डिस्क्रिप्सनमा मैले यो टेक्निकल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा भएका यो युट्युबका लिङ्कहरू छ र अनि फन्डामेन्टल एनालाइसिस कसरी गर्ने अनि आइपिओ कसरी भर्ने जस्ता अनलाइन कारोबार कसरी गर्ने भन्ने जस्ता मैले यो धेरै भिडियोहरू बनाएको छु र हजुरले यो हेर्न सक्नुहुन्छ। र आजको यो भिडियोमा मैले यो सेयर बजार सम्बन्धी जुन मैले बच्चादेखि बुढासम्म यो सेयर बजार साथी भन्ने बारेमा बताउन गइरहेको छु। र साथीहरू, सबभन्दा मैले यो गरेको अध्ययन अनुसार सेयर बजार सबभन्दा सजिलो क्षेत्र र जान सजिलो क्षेत्र र लगानी गर्दाखेरि पनि जस्तो धेरै पैसा पनि नचाहिने, थोरै पैसाबाट पनि हामीले यो सेयर बजारमा प्रवेश गर्न सकिन्छ। जस्तो हामी यदि कुनै व्यापार गर्छौँ भने त्यसमा धेरै लगानी लाग्ने गर्दछ साथीहरू। र त्यो लगानीमा पनि हाम्रो केही जुन उधारो पनि दिन पर्ने हुन्छ र त्यस्तो बेलामा उधारो फस्यो भने केही पैसा पनि उठ्दैन र व्यापारमा घाटा पनि हुने सम्भावना हुन्छ र मेहनत पनि एकदम धेरै गर्नुपर्छ साथीहरू। र यो व्यापार गर्दा पनि खास गरेर यो बुढेसकाल जब हाम्रो उमेर जस्तो हामी जब बुढेसकालमा हामी प्रवेश गर्छौँ र त्यो बेला जुन व्यापारहरू जुन हाम्रो जुन अहिले जुन यङ उमेरमा जसरी हामीले व्यापार गरिरहेका हुन्छौँ र त्यो बेलामा हामीलाई धेरै गाह्रो हुन्छ साथीहरू। तर यो सेयर बजारमा जस्तो मानौ कुनै बच्चा जन्मियो र उन बच्चाको नाममा कुनै हामीले राम्रो लाभांश दिने कम्पनीहरू हेरेर जस्तो अहिलेको हाम्रो यो नेपालकै सेयर बजारमा पनि धेरै जस्तो 30, 40, 45% सम्म पनि यो लाभांश दिने कम्पनीहरू छन् र त्यस्तो कम्पनीको फन्डामेन्टल हेरेर हामीले यदि बच्चा जन्मिसकेपछि जो भविष्यको लागि जस्तो बच्चालाई शिक्षा दिनलाई र राम्रो जस्तो पढाइ भयो, शिक्षा राम्रो शिक्षा दिनलाई त्यो सेयर बजारमा जुन हामीले लगानी गरेका हुन्छौँ र त्यो कम्पनीले हर प्रत्येक वर्ष यो डिभिडेन्ड दिइरहेको हुन्छ र त्यो डिभिडेन्डबाट पनि र कुनै मानौ हामीले 100 किता कुनै राम्रो कम्पनीको किन्यौँ भने र त्यसको 15-20 वर्ष राख्यौँ भने 100को त्यो चाहिँ 2500, 3000, 4000, 5000 कितासम्म यो हुने गर्दछ। र जस्तो कुनै पनि कम्पनीको मानौ हामीले एक वर्ष 100 किता कुनै किन्यौँ र जस्तो त्यो वर्ष त्यो कम्पनीले 20% बोनस दियो भने त्यसको हामीसँग किता भयो 120 किता र अर्को वर्ष पनि त्यस्तै गरेर फेरि त्यही कम्पनीले दियो भने 120को फेरि 20% हो। त्यसै गर्दा गर्दै जुन हामीले जुन लगानी गरेका हुन्छौँ त्यो कम्पनीले दिने बोनसले हामीसँग सेयरको क्वान्टिटी पनि धेरै हुने गर्दछ र त्यो क्वान्टिटीले हामीले थोरै लगानी गरेकोले 15-20 वर्षपछि त्यसबाट हामीले धेरै राम्रो रिटर्न प्राप्त गर्दछौँ र गर्ने सम्भावना धेरै हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि सेयर बजार भनेको जस्तो हामीले कुनै कारोबार पनि हामीले त्यसमा गर्ने गर्दछौँ र जस्तो कुनै कम्पनीको सेयर मूल्य घट्यो अनि फेरि त्यसपछि फेरि हामीले केही बढ्न सायद हामीले त्यसलाई बिक्री गर्दछौँ र त्यसबाट पनि हामीलाई यो मुनाफा हुने गर्दछ। र अर्को भनेको हामी इन्भेस्ट भनिन्छ, जस्तै इन्भेस्टर भनिन्छ र जस्तो कुनै कम्पनीको हामीले 15-20 वर्षसम्मको लागि लगानी गऱ्यौँ र त्यो कम्पनीको फन्डामेन्टल हेरेर र त्यसले दिने विगत 4-5 वर्षदेखि दिइरहेको त्यसको लाभांश हेरेर पनि यदि हामीले त्यो लगानी गऱ्यौँ भने त्यसबाट पनि धेरै लामो समय राख्दा धेरै राम्रो फाइदा हुने सम्भावना हुन्छ। र यसमा थोरै पैसाबाट पनि लगानी गर्न सकिने र धेरै पैसा नचाहिने र यसलाई हामीले जति हामी लगानी गर्दै जान्छौँ र जति हामी त्यसमा बजारमा हुन्छौँ त्यति नै हामीले पाठ सिक्दै गरेका हुन्छौँ र त्यति नै हामीले सेयर बजार सम्बन्धी जानकारी प्राप्त गर्दछौँ।
र त्यस कारणले गर्दा यो सेयर बजार भनेको मैले यसलाई धेरै अध्ययन गर्दाखेरि यो भनेको धेरै राम्रो क्षेत्र लाग्यो। र यसले बच्चादेखि बुढेसकालसम्म जब हामी एज बुढेसकाल जब हामीलाई लाग्छ त्यो बेला कुनै काम गर्न पनि सक्दैनौँ र त्यो बेलामा अहिले त झन् यो ब्रोकर अफिसमा पनि जानुपर्ने अवस्था छैन। अब बिस्तारै अनलाइन त अब सुरु भइसकेको छ र अब ब्याङ्क इन्टिग्रेसन पनि हुँदै जान्छ यो प्रविधिको विकास हुँदै गर्दाखेरि। र त्यसले गर्दाखेरि यो सेयर बजारमा धेरै राम्रो क्षेत्र हो। यो सेयर बजारमा बुढेसकालमा पनि हामीले कम्प्युटरबाट पनि अथवा मोबाइलबाट पनि सेयर किनबेच गर्न सकिन्छ र त्यति बेलासम्म हामी धेरै अनुभव सेयर बजारबाट प्राप्त गरेका हुन्छौँ। र त्यस कारणले गर्दाखेरि थोरै पैसाबाट पनि लगानी गर्न सकिने, धेरै पैसा नचाहिने, अन्य क्षेत्र जस्तो धेरै रिक्सी क्षेत्र हुन्छ जुन जस्तो कुनै व्यापारहरू भयो र अन्य क्षेत्रहरू भयो त्यसमा धेरै मेहनत पनि गर्नुपर्ने हुन्छ। तर सेयर बजारमा मेहनत त दिमाग त लगाउनु पर्छ साथीहरू, जस्तो त्यसमा जति जुन व्यापार बिजनेसमा लगाउनु पर्छ त्यति त लगाउनु पर्छ जस्तो मलाई लाग्दैन। र हामीले जति यसमा लगानी गर्दै जान्छौँ र त्यति नै हामीले बुझ्दै जान्दछौँ र हामीले त्यसबाट पाठ सिक्दै जाने गर्दछौँ। र त्यस कारणले गर्दाखेरि यो सेयर बजार भनेको यो क्षेत्र यो बच्चादेखि बुढेसकालमा लौरो टेकुन्जेलसम्म यो सेयर बजार भनेको त्यस्तो साथी हो जसबाट हामीले धेरै मनज्ञ फाइदा लिने क्षेत्रभन्दा यो क्षेत्रमा थोरै लगानीमा मात्र 1000 रुपियाँबाट पनि हामी यो सेयर बजारमा प्रवेश गर्न सकिन्छ। र 1000 रुपियाँबाट हामीले आइपिओबाटै हामीले पनि यो सेयर बजारमा प्रवेश गऱ्यौँ भने र बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि यो बारेमा हामीले दोस्रो मार्केटमा पनि प्रवेश गर्न सकिन्छ। र दोस्रो मार्केटमा प्रवेश गरिसकेपछि थोरै थोरै गरेर हामीले सेयर बजारमा लगानी गर्दै जाने हो भने र अब थोरै थोरै गरेर लगानी गर्ने र त्यो अनि फेरि त्यो जब मार्केट घट्न थाल्छ त्यो बेलामा किन्ने र जब मार्केट बढ्न थाल्छ त्यो बेलामा बिक्री गर्ने हो भने पार जस्तो त्यसबाट पनि हामीले राम्रो फाइदा लिने सम्भावना हुन्छ। र हामीले त्यसबाट बुझ्दै पनि जान्छौँ र हामीले पाठ पनि सिक्दै जान्छौँ। र जति हामीले यसबाट अनुभव प्राप्त गर्छौँ र त्यति नै बढी हामीले यसबाट पनि राम्रो फाइदा हुन्छ। र साथीहरू, हामीले कुनै म्यानुफ्याक्चरिङ कम्पनीमा लगानी गऱ्यौँ भने खास गरेर हामीले हेर्न पर्ने जुन कम्पनीको ऋण हो, जुन जसलाई हामीले डेप्ट भनेर भनिन्छ, र त्यो डेप्ट भनेको हामीले सबभन्दा राम्रो यसलाई गहिरो अध्ययन गर्नुपर्ने भनेको कम्पनीको डेप्ट हो। र त्यो डेप्ट यो कम्पनीको धेरै हुन भएन र कम्पनीले कुनै कामको लागि डेप्ट लिएको छ भने त्यसबाट त्यो कम्पनीले कुन क्षेत्रमा लगानी गरेको छ त्यो पैसा र त्यो बारेमा हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। र त्यो अध्ययन कसरी गर्ने भन्ने बारेमा मैले भिडियो पनि बनाएको छु। र फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, कम्पनीको ब्यालेन्स सिटको जुन कम्पनीको वेबसाइटबाट हामीले कसरी डाउनलोड गर्ने र कसरी हेर्ने भन्ने बारेमा पनि मैले धेरै फन्डामेन्टल एनालाइसिस बनाएको छु। र जुन हजुरले यो मेरो भिडियोको डिस्क्रिप्सनमा फन्डामेन्टल एनालाइसिस भनेर मैले त्यसमुनि जुन युट्युबको जुन भिडियोको लिङ्कहरू दिएको छु र त्यो हेरेर पनि हजुरले राम्रो अध्ययन गर्न सक्नुहुन्छ र राम्ररी बुझ्नुहुन्छ यसको बारेमा भन्ने मलाई लाग्दछ। र मैले यसमा राम्ररी बुझ्ने सरल तरिकाले जुन भिडियोहरू बनाएको छु र हजुरलाई केही कन्फ्युज भएमा मैले डिस्क्रिप्सनमा मेरो ईमेल आइडी छ र फेशबुक लिङ्क पनि छ, त्यसमा पनि हजुरले त्यसबाट पनि मसँग सम्पर्कमा आउन सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मैले सम्भव भएसम्म हजुरलाई मैले सकभर छिटै नै नत्र एक दुई दिनमै मैले हजुरको लागि यो रिप्लाई दिनेछु भन्दै र यस बारेमा हजुरले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडको बेल बटन थिची अल बटन थिचिदिनु होला। हजुरले यसरी थिचिदिनु भएन मैले यो नयाँ नयाँ भिडियोहरू राखिरहेको हुन्छु, जस्तो कुनै पनि कम्पनीको आइपिओ आउँदाखेरि र अन्य जुन टेक्निकल एनालाइसिस सम्बन्धी र यो आइपिओ कसरी भर्ने अनि अनलाइन कारोबार कसरी गर्ने भन्ने बारेमा विभिन्न शिक्षामूलक भिडियोहरू पनि मैले यो अपडेट गरिरहेको हुन्छु र हजुरलाई त्यो नोटिफिकेसन जानेछ र हजुरले त्यसबारेमा पनि अध्ययन गर्न सक्नुहुनेछ। र अब मैले जस्तो बच्चादेखि बुढेसकालसम्म सेयर बजार साथी भन्ने बारेमा म हजुरलाई भन्दैछु। र यदि कुनै बच्चा जन्मियो मानौ र बच्चा जन्मिन बित्तिकै कुनै पनि कम्पनीको हामीले आइपिओ जुन जस्तो आइपिओ खुल्यो भने पनि हामीले बच्चाको नामबाट आइपिओ भर्न सकिन्छ र त्यसको लागि यो के के चाहिन्छ भन्ने बारेमा पनि मैले मेरो डिस्क्रिप्सनमा बिगिनर्स भनेर मैले एउटा छुट्याएको छु, लिङ्क छ मेरो, उहाँ गएर पनि हजुरले भिडियो हेर्न सक्नुहुन्छ।
र बच्चाको नामबाट पनि कुनै कम्पनीको जब आइपिओ खुल्यो भने बच्चाको नामबाट पनि हजुरले भर्न सक्नुहुन्छ। र त्यसपछि कुनै राम्रो विगत 4-5 वर्षदेखि लाभांश दिइआएको कम्पनीको पनि लङ टर्मको लागि, जस्तो बच्चालाई 15-20 वर्ष हुन जाने र त्यसपछि बच्चाले उच्च शिक्षा हासिल गर्नका लागि त्यो पैसा पनि हामीले निकालेर काममा लगाउन सकिन्छ। बच्चाको पढाइ खर्चको लागि पनि काम लाग्दछ र कम्पनीले हरेक वर्ष लाभांश दिइरहेको हुन्छ। र हामीले हाम्रो जुन कम्पनीको सेयरको जुन कित्ता हो, जुन क्वान्टिटी हो, त्यो बढिरहेको हुन्छ र त्यसले गर्दाखेरि यसबाट पनि यो धेरै राम्रो क्षेत्र हो र यसबाट पछिल्ला भविष्यमा पनि धेरै राम्रो काम लाग्दछ त्यो सेयरले र लाग्दछ यसमा। र बुढेसकालमा काम गर्न नसक्ने अवस्थामा पनि यो सेयर बजार यो सदैव साथी रहन्छ र हामी बाँचुन्जेलसम्म पनि यो सेयर बजार साथी रहन्छ। र यदि हामी त्यति बेला पनि हामीले जस्तो अहिले अनलाइन सिस्टम आएको छ र अनलाइन सिस्टमबाट पनि हामीले सेयर कारोबार गर्न सकिन्छ। यदि कुनै व्यापार गर्यौँ भने हामीले धेरै लगानी गर्न पर्ने हुन्छ र त्यति बेला व्यापारमा पनि धेरै जोखिम हुने गर्दछ र त्यति बेला जस्तो उधारो पनि दिनुपर्ने हुन्छ र लगानी पनि धेरै गर्नुपर्ने हुन्छ र त्यो पैसा उठ्ने सम्भावना पनि कति केही मात्रामा नउठ्न पनि सक्छ। र त्यति बेला बुढेसकालमा हामीले त्यो व्यापार पनि जुन अहिलेको हिसाबले गरेका छौँ त्यति बेला गर्न पनि सकिँदैन। र त्यस कारणले गर्दाखेरि यो सेयर बजार भनेको आफै घरमा बसी बसी हाम्रै मोबाइलबाट, कम्प्युटर अथवा ल्यापटपबाट पनि हामीले सेयर किनबेच गर्न सकिन्छ। र पहिला पहिला जस्तो अहिले ब्रोकरको अफिसमा जानुपर्ने अवस्था थियो र हामीले सेयर बेचिसकेपछि पनि चेक दिनुपर्ने अवस्था थियो। अहिले हामीले यो मेरो सेयरको जुन यो युजर आइडी र पासवर्ड लिएर हामीले सेयर बेचिसकेपछि हामीले अनलाइनबाटै हामीले ट्रान्सफर गर्न सकिन्छ। पहिलाको जस्तो ब्रोकर कार्यालयमा गइराख्नु पनि पर्दैन। र हामीले अब बिस्तारै बिस्तारै अनलाइन त आइसक्यो र अब ब्याङ्कसँग जुन डिम्याट इन्टिग्रेसन हुने कुरा आइरहेको छ र त्यो भइसक्यो भने हामीले तुरुन्तै सेयर बेच्न साथ हाम्रो ब्याङ्क खातामा पैसा आउने र हामीले सेयर किन्न साथ अनलाइनबाट हाम्रो ब्याङ्क खाताबाट पैसा कट्ने र त्यस्तो जुन सिस्टम आउँदैछ। र त्यसले गर्दाखेरि हामी बुढेसकालसम्म पनि यो सेयर बजार सदैव बच्चादेखि बुढेसकालसम्म यो सेयर बजार सदैव जुन साथी रहन्छ। र त्यस कारणले गर्दाखेरि मलाई यो सेयर बजार सम्बन्धी जस्तो हजुर नयाँ हुनुहुन्छ र यो च्यानलमा भर्खरै प्रवेश गर्नुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र केही हजुरले मलाई सुझाव केही भए हजुरको अमूल्य सुझावको मैले आशा गर्दछु र हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ यो च्यानलमा र मलाई ईमेल पनि गर्न सक्नुहुन्छ। मैले जुन मेरो ईमेल आइडी पनि यही भिडियोको डिस्क्रिप्सनमा छ र भन्दै र म अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।